5000को स्याम्पू युज गरेर होइन यत्तिको टल्केका छन् यिनीहरू। पुजारीहरू यस्तो भएपछि नि आँखा देख्न सक्नुहुन्छ मौरीले टोकेर ऊ हिँडिदिन्छ। विश्वकर्माको पूजाको धेरै धेरै शुभकामना। भेराइटी छ हेर्नु त्यहाँ प्रसादको। रियालिटीमा I am silent, very silent, तर हुन्छ नि क्यामेरा अन गरेपछि ओ my God, यति धेरै बोल्छु। यो चाहिँ हाम्रो जोख्नी भाँडा है किराना पसलको, बाबाले धोएर राख्नु भएछ। यहाँ चाहिँ भाइले बाइकहरू मजाले स्कुटी धोइराखेछ। म चाहिँ जल चढाएर पनि आएँ होइन। गुड मर्निङ एभ्री वान भन्न त बिर्सेको। गुड मर्निङ एभ्री वान। मेरो चाहिँ आँखा देख्न सक्नुहुन्छ मौरीले टोकेर अलि बिसेक भएको छ। 2 दिन हुन लाग्यो होइन आजसित, तर जे होस् अलि बिसेक हुँदैछ। हिजो त यस्तो भएको थियो अनि यहाँ टोकेर यहाँ टोकेर अब कताबाट सजिलो हुन्छ।
यस्तो मुख राख मैने बाइकहरू
दियो राखेर अगाडि होइन अगरबत्ती राखेर पुज्नु पर्ने हुन्छ। आज चाहिँ विश्वकर्मा पूजा, सो होइन यस्तो ल बाबाले पनि नुहाइधुवाइ गरेर होइन, तर पानीले डिस्टर्ब गर्यो कि गाइजहरू।
एउटामा हाल्नु।
पानीले यता फेरि यहाँ धाराको पानी यहाँ हिलटेकमा लगाइदिनु पर्छ क्या। ओ छ्या, कस्तो पानी आएको नै। हिले दसैँ भएको थियो नि
तर चाहिँ हिलो अस्ति यस्तो
हो, हिले दसैँ चाहिँ हुन्छ अरे क्या। अस्ति नै समाचारमा भनिसकेको थियो, अस्ति नै कति सालमा, अस्ति नै 2-3 वर्ष अगाडिको दसैँमा चाहिँ हामी यस्तै टिका लाउन पानी छाता ओढ्दै टिका लाउन जान्थ्यौँ।
यस्तो मुख राख मै यस्तै मुख राख्नु र
अब के थाहा नि अब कताबाट सहिलो हुन्छ। त्यही हो होइन। अब यहाँ ध्वजा सजा काटेर मैले चाहिँ फलफुलहरू पनि काटिदिन्छु। माथि मेसिन पनि सफा गरिदिनु पर्ने छ, सिलाउने मेसिन। अरू के के गर्ने हो। आज छोटो मिठो भिडियो विश्वकर्मा पूजाको। ल मोबिल हाल्दै कति पानी आएको मलाई त ओढाउँदै छैन। आदुकाने ए फेरि लडेर डाँका कहीँ नभएको क्याममा हान्नु जस्तो हुन्छ है। के साह्रो दन्की दन्की आइरहेछ हौ पानी नि। ल हे ल, सधैँ हाम्रो रक्षा गर ल। अस्ति यो बाइक एक्सिडेन्ट भएर, एक्सिडेन्ट त मतलब होइन, एकजना भाइलाई टुच्चा हानिदिँदाखेरि पैसा कति तिर्न पर्यो यो बाइकले हामीलाई।
एउटा स्कुटी आउँछ भन्ने त, एउटा स्कुटी
दसैँ लारहेछ नि त, एउटा त स्कुटी, नयाँ स्कुटी त आउँथ्यो हो कसम।
एन्टो
के हो कुन आउँथ्यो थाहा छैन, तर नयाँ आउँथ्यो, नयाँ चाहिँ आउँथ्यो। त्यही हो, यो कस्तो राम्रो खापिराखेको थियो, तर यो
नयाँ स्कुटी आउँछ। बाइक त सोरुमबाट निकाले जस्तो छैन अझै नै।
जुन यो अघिल्लो गएको 2-3 महिना त्यस्तो भयो क्या हाम्रो चाहिँ। ल म चाहिँ यहाँ ध्वजाहरू छ, अब थोरै थोरै फलफुलहरू नस्पतिहरू काटिदिनु पर्यो। मम्मी चाहिँ उता दुध तताउँदै हुनुहुन्छ। नस्पति अनि लड्डुहरू पनि थियो कता कता देख्न सक्नुहुन्छ गाइजहरू। यति ठुलो नस्पति हो नि यो। लाइन गयो। हामीसँग स्याउ पनि छ। ओके, हामीसँग यति छ प्रसाद बनाउने कुराहरू होइन। यो अर्को नस्पति मैले हिजो ठ्याक्क खाइदिइहालेँ। अनि कि यो ठुलो, कति ठुलो नस्पति हो नि यो, एक हप्ताभन्दा बढी भयो नि त, सो चाम्टेर यत्तिको भएको हो। म त यति ठुलो थियो नि नस्पति। यो चाहिँ अलि हरियो रहेछ। ल यो पनि काट्नुपर्ने हुन्छ। एन्ड then पहिला म मेसिन सफा गरिदिन्छु अनि यो धोएर काट्छु होइन।
ठुल्बा यहाँ हुनुहुन्छ, काट्दै हुनुहुन्छ। बाइक स्कुटी यहाँ छन्। ल ध्वजाहरू काट्दै हुनुहुन्छ।
झिक्यो हौ।
यस्तो हड्डी चाहिँ खुट्टाले दिएर रहेछ नि।
ओ my God, खुट्टामा ददारे थियो कहाँ खै हिजो होइन। हाम्रो घरमा यहाँ अगाडि गाडीले कुकुर हान्दो र अनि ऊ त्यहाँ नालीमा बसेको के, मैले हिजो अझ भात लगिदिएँ, खायो कि खाएन त थाहा भएन। यता हामीले ऊ यहाँबाट उचाल्न खोजेको तर करायो, अनि टोक्ला जस्तो गरेर ऊ यहाँ खसेको थियो। अनि वहाँभित्र नालीभित्र गएको। रातभरि पानी ठुलो नआइज न भनेको यस्तो पानीभित्र। हिजो त अझ हल्का पानी आइरहेको थियो। यस्तो झ्याउ लाउने यार। बाबाहरूले भर्खर निकालिदिनु भयो, सो म हेर्न जान्छु बल्ल। हिजो मैले भनेको यति रातभरिको यस्तो चिसो पानीमा बसिरहेछ यार। छ्या, गाडी चलाउँदा नि कस्तो ध्यान दिएर चलाउन नि। मैले तँलाई हिजै यहीँ पिँढीमा यसरी निकालेर राखिदिन खोजेको का, यही नमानेर हो त नि, यही कुहिकेर यहीँबाट देख्नु सक्नुहुन्छ। आमा, अहिले यहाँ बाबाले सुई लगाइदिनु होला। बा हेर त शून्य कस्तो गरेर गाडी चलाउँछन् नि या, झ्याउ लाग्ने। अझ यिनीहरूलाई नि पुरै गाडीले छोडिदिएको के, कता तिनवटालाई छोडिदिएको कौनो मान्छेले, यो यहाँको पनि होइन। मान्छेहरू यति धेरै स्वार्थी हुन्छ नि, गाडीमा छोडिदिएर। मैले झन् यहाँ लुकी लुकी भात खानिदिन्थेँ झन्। कग्रिस माया लाग्छ, रिस पनि उठ्छ। हिजै हामीले समात्दाखेरि मानेको भएपछि अहिले यहाँ कति सेपमा हुन्थ्यो। हो, उहाँभित्र नालीभित्र झन् लुक्न गएर हो के। छ्या। कहिले हुने हो पूजा? पानी पनि रोकिएको छैन। हे भगवान, कति राम्रो बनाइदिएछ तैँले त स्याम्पू। कति हजारको स्याम्पू युज गरिस् त नि तैँले?
2 रुपियाँको।
छ्या, 5000को भन्नु पर्दैन, 5000को स्याम्पू युज गरेर होइन यत्तिको टल्केका छन् यिनीहरू। ल त्यही हो, भुइँभित्रै पूजा गर्नुपर्छ क्या नि? ऊ वहाँभित्र यस्तो बाहिर पानीमा।
के हुन्न हो, एकैछिन पानीमा।
चुप, यसलाई एकछिन बाँधिदिएको है, पानीमा रुच्दै आने गर्छस् तेरो। ल हेर पानी कति धेरै हालेको त नि फेरि डाइरेक्ट। ए, टिका बनाउनु लगाएको रे अचम्म। हाम्रो चाहिँ अब यो स्कुटी बाइक भयो, अनि माथि मेसिन छ, अनि त्यहाँबाट फेरि उता ट्र्याक्टर छ है। मैले पोहोरको चाहिँ भिडियो खिचेको थिएन, अहिले चाहिँ खिचेको। ल अब पानी यस्तै बर्खे झरीमा हिले दसैँ। छट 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 भागो भागो उहाँ से भागो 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 भागो।
मेरो रेनकोट लाग्छ। कैँचीले नि फेरि यति काट्ने हो क्या।
त्यो त मन मनी बेरे क्या। ए यस्तो यो पोहोरको खाली। ल हाम्रो पूजा सुरु हुँदैछ। यस्तो पुजारीहरू यस्तो भएपछि नि कस्तो पानी के रात दिन झन् राति पानी नआइकन भनेको त झन् कस्तो आएको।
ल आज पनि दुध बेच्न हिँडेकै छ नि।
ल बरु उस मारिदिन्छ होला कि अगरबत्ती बाबा यति।
यहाँ राख्ने क्या यसको साइडमा।
एकछिन पहिला बालेर अनि गाडे पो हुन्छ त। अब पानीले पुछिदिन्छु।
हजुरले। छोड्दैन छोड्दैन।
टाइम लाग्छ। कस्तो पानी आएर डिस्टर्ब गरिदियो कि।
सकिसक्यो।
हिँड्नु भन्नु के हिँड्नु त अनि फक्का पार्नु थियो। भयो भयो, पानी रहेछ यार। ऊ त चापीको मान्छे हो, फाल्नु भयो ठुल्बा। त्यो चापीको मानि क्या, त्यो अक्षताहरू फालिदिनु भयो अलिअलि, यस्तो यस्तो गर्नुभयो।
मनमनले भनेला नि त। अब ध्वजा बान्ने अनि सकिन्छ। के के हो पूजा अब। ओम विश्वकर्माणे नमः भन्नुपर्छ अरे। ओम के हिजो मैले मोबाइलमा देखिरहेको थिएँ, के हो मैले नि उच्चारण त गतिलो गरिनँ क्या हो। ओम विश्व पानी चुहेर नि यो बल्यो नि झन्। कहिले भर्खरै आउनुभयो होइन। ल त्यही हो, अब पूजा यस्तो भइरहेछ। म चाहिँ क्यामेराम्यान भएको, तर यहाँ यस्तो पानीहरू लेख्छको ए त्यसलाई त्यहाँ बाँधिदिएको होइन। ल त्यही हो, अब खाना पकाउनु पर्ने हुन्छ होइन। बाबाले अहिले पूजा गरिसकेपछि टिका लगाइदिनुहुन्छ। झन् यहाँ मैले अस्ति यहाँ माटो खसेर चाहिँ के सफा गरिदिएको त झन् यस्तो गरेर चुहेको हो, गाँसुवा छ नि त त्यही भएर। ल अब यो पूजा हुँदै गर्छ होइन, अझै बाँध्दै हुनुहुन्छ यताउता। ओ लु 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 लु, पानी अझै बिदो भएको छैन गाइजहरू, के भएको यस्तो मौसम। अरू भन्दा त्यो कुकुरलाई हेर्नु जानुपर्ने छ। कस्तो
राख्ने होला नि।
कस्तो
सेलमा छ भने क्या दिदी, सेलमा छ स्कुटेर बाइक भन्नु।
सेरमा होइन हौ। हजुर के भयो रे बाबा? ओके, यहाँ मेरो मेसिन छ होइन, मैले कहिलेकाहीँ सिलाउँछु आवश्यक परे। अनि अघि सफा गरिसकेको थिएँ, बाबाले पुजेर पनि गइसक्नु भएछ, म आउँछु भन्दा भन्दै। त्यही हो, यहाँ आउनु त मकै छ गाइजहरू होइन। ल सानो राखिदिउँ कि ठुल्ठुलो? सानो सानो राखिदिउँ। ओ कहाँ गइस् र?
परिनको यहाँ राख्नु न, म आउँछु घुमाएर।
हत्तेरिका हो यो किराहरू पनि
उहाँ कहाँ हुन्छ र? यहाँ मध्ये तार पनि राख्छ।
यहाँ। ल पख्न एकछिन, एकछिन है एकछिन। ल
शीतल छ।
अँ खिच्छन् कि उछटाउँछन् है। ऊ अगाडि आइदिन्छ, के को रहिरहेको छ त ऊ।
बुझिन।
अँ यस्तो डोलो डोलो नि अनि कहाँबाट? ए ठुल्बाले त जानेनन् है। ल यस्तो गरौँ त, यस्तो मुखे छड्के मुखे
कता राखेको र?
त्यही अगाडि छ क्या। ऊ हिँडिदिन्छ। अब पछाडि अगाडि ल्याउनु, अब धेरै नसारिकन अब किचिन्छ हो, बल्ल किच्यो। ल आइज त अनि छिटो। होइन उहाँ बिचरा त त्यसलाई कस्तो भयो, राखिदिउँ जता राखे नि हुन्छ। यहाँ तल चाहिँ म खाल्टैमा राखिदिन्छु, अलि खाल्टो छ होला, हातले समाति बस्नुपर्छ भाइ। ल सन्चै सन्चै। ऊ उसले त जाने छ नि, त्यतिमै रोक है फेरि। ल बाबा यो त उल्टो भएर हो क्या। ल भयो, के भएर चलाएर कहीँ जानुहुने र?
एकपल्ट उहाँलाई के हेर्नु, उहाँलाई ल्याउनु एकपल्ट निकाल्नु न बाहिर।
ल, पूजा सम्पन्न हो गया।
अब सिक्न पऱ्यो पूजा गर्ने।
ल। ऊ
त्यो रोपेर चाहिँ फ्याँक्नु।
पुरा प्रसादको सत्यानाश भयो। अनि यो यस्तै फाल्ने हो कि हेरिराख्ने हो त?
भएको अब हटाइदिनु। नजर लाउनु त बाइक त्यही भएर त नि पछाडिको। लड्डु सड्डु केही छैन, हिजो लड्डु छ अरे।
लड्डु त त्यही हो नि।
फ्रिजमा छ क्या त। ए कति भेराइटी छ हेर्नु त्यहाँ प्रसादको। मेरो चाहिँ आँखा सुन्नेर धेरै तल लगाइदिनु भयो क्या टिका।
दाइ, रिबनहरू राख्नु भएको र बेच्ने?
अँ छैन।
छैन।
ए बस अलि।
अब जमुना कहाँ जानु नबसे।
जमुना कहाँ छ?
अँ होला नि।
ल कहाँ डुलाएर आइसक्यो यार भाइ।
बाइक चलाएर आएको भर्खरै, बाइक र स्कुटी।
यस्तो गर्छ कि ती क्लासमा त, बुझ्यो नि।
ल।
त्यहाँ त्यो भएर आएको त लाइटिङको।
काट्यो।
ल ल ल।
आशीर्वाद दिएको त काट्यो त।
हाँस्ने अलि।
ल ए फ्ल्यासले गर्दा यस्तो देखिन्छ।
त पनि त नि एकदम ज्ञानी बन्ने, लाउरे हुने, पैसा कमाउने, विदेश जाने।
जेनजी जस्तो नहुने, आतङ्ककारी जस्तो नहुने है। अलि उता ढोकामा भयो। बजेलाई पर्छ। खाइसक्नु भयो?
यसले त लाउनु न माइले त होइन।
रातो लाउनु। सेल्फीतिरबाट खिचेको है, कस्तो दामी आइछ यार। आजसम्म थाहा थिएन मलाई यस्तो सेल्फीबाट राम्रो आउँछ भनेर। हेर्न कति राम्रो आएको, मेरो आँखा चाहिँ सुन्निरहेको छ।
क्यामेरामा भएपछि त्यो जाला।
सिनेमेटिक भने त्यसै त्यस्तो।
बाइकको मात्रै सिनेमेटिक ल्याउनु इच्छा होइन।
लेखेन मैले त।
ल ल राखिदिन्छु, म छोडिदिनु।
छट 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 एकछिन पर्खी बास। ओके होइन, मेरो आँखा चाहिँ यत्तिको भएको छ, एउटा अझै सुन्निरहेको छ। यहाँ टोकेको त पुरा सुन्निएर नि कस्तो भएको, टिका लगाएको नि बगेछ होइन। ल बाबा चाहिँ खाना खाँदै हुनुहुन्छ, उही जमिसकेछ पुस्छु भनेको त। अब म पनि खाना खान्छु। अनि आज केही गर्नु भएको छैन पूजाले गर्दा, किन भन्दाखेरि बाबाले नुहाउने यताउता सरसामान जुटाउनु पऱ्यो, के के गर्नु पऱ्यो। सो पानी आएको आएछ, अब कुखुरा चल्लालाई चारो हाल्छु होइन। आजको भिडियो अब के भयो, छोटो मिठो हुन्छ कि या कस्तो हुन्छ, जोड्दा जोड्दा मेरो I think 15-20 minute हुन्छ होला। जे भयो भने म छोटो बनाउने प्रयास गर्छु। एन्ड then मैले अर्को भिडियो त एडिट गर्दैछु कि, तर आज फेरि ऊ भयो भने त विश्वकर्मा पूजाको पनि अपडेट राखिहालौँ भनेर। So thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। रात दिन पानी आएर हाम्रो काँक्राको झाल सुद्धा यस्तो भयो, तर तल चाहिँ काँक्रा चाहिँ थुप्रै छ। अनि गाइजहरू टिमुरहरू पनि एकदमै पाकेको छ होइन, टिमुरहरू पनि टिप्न पाइएन, भैँसी चाहिँ बसेको छ। अब खाना खाएर तलतिर त्यो कुकुरलाई हेर्न जानु छ। अनि एकदमै स्याड लाग्छ क्या मलाई चाहिँ होइन। कस्तो हाम्रो यो बागलुङमा फेरि सेल्टरहरू नै क्या हुन्छ नि, अब अपाङ्ग भएको कुकुरहरूलाई यताउता हुन्छ नि रेस्क्यु गर्न, अरू त राम्रै भएको त अब जसरी। ओके, म चाहिँ भिडियो इन्डिङ गरेर अनि मोबाइल हेर्छु भन्दा त स्विच अफ भएको, भर्खरै पावर ब्याङ्कबाट ओपन गरेँ होइन, 99 100% थियो। अघि म के भन्दै थिएँ भने बागलुङमा चाहिँ त्यस्तो सेल्टरहरू छैन होइन। सो अब गाह्रो हुन्छ कि हुन्छ नि, अब राम्रैहरूले त खाना पाइराखेको हुन्छ, अनि अब गाउँमा जे भयो भने जसले पनि फालेको हुन्छ या कसैको मन हुनेले अलि एक छाक भात पनि खान दिन्छन्, तर त्यही अलि अपाङ्ग हुने बिरामीहरूलाई चाहिँ एउटा सेल्टर छैन होइन, त्यही भएर त्यही दुःख लाग्छ। त्यही हो, thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अनि मैले चाहिँ भिडियो इन्डिङ गरेको थिएँ, तर हेर्छु भन्दा त मोबाइल त स्विच अफ रेडमा थियो नि त, लाइन जाने आउनु गरेको थियो, हाफमा थियो क्या आज चाहिँ भिडियो खिच्दा के के गर्दा, अनि त्यही भएर। सो अब नेक्स्ट भ्लगमा भेटौँ ल। आजको भिडियो छोटो मिठो के के भयो होइन, अब एडिट गर्दा अब जोडजाड। ल okay, thank you so much, next भ्लगमा भेटौँ ल, बाई। अनि सबैलाई ह्याप्पी विश्वकर्माको पूजाको धेरै धेरै शुभकामना। देश तथा विदेशमा रहनुहुनेहरूलाई होइन, सबैले आफ्नो अब घरमा भएको भए त अब फलाम साधनहरू अब मेसिनहरू सबै पुज्नु भयो होला होइन सबैले।
त्यही हो, अघि यस्तो था भाइ होइन, एडिट गरेको थिएँ, के अरे इन्डिङ गरेको थिएँ, मोबाइल त रेड भएर त स्विच अफ भएको के, यसैले भिडियो र फोटो खिच्न भनेर अनि पावर ब्याङ्कमा जोडी जोडी होइन। अब चाहिँ खाना खानुपर्ने हुन्छ, अरू अरू काम गर्नुपर्ने हुन्छ। के के बोले, के के बोले क्या, त्यही भएर अब कि फेरि सुरुबाट सुट गर्नु पर्यो कि अघि नै थोरै खिचे रहेछ भनेर फेरि यसैलाई कन्टिन्यू गरेको, किनकि खाना खाना पनि धेरै बोलाइसक्नु भयो। अनि त्यो पल्तिर कुकुर पनि हेर्न जानुपर्ने छ होइन। कस्तो मलाई चाहिँ एकदमै धेरै स्याड स्याड भइराखेको छु हिजैबाट हो, त्यही पनि निद्रा त लागेको थिएन है। ठुलो पानी नआइदिए हुन्थ्यो भन्नुभएको थियो क्या, किन भन्दा त्यो नालीभित्र पसेको थियो नि त, अब पानी ठुलो आएपछि ठुलै आउँछ होइन, भल आउँछ भनेर। र त्यही हो, अब टेन्सन के ल्याउन, त्यसको भाग्यमा त्यस्तै रहेछ भनौँ होइन। किनकि त्यो पनि अझ गाडीहरूले छोडिदिएको कुकुर हो के, त्यो यहाँ न यही गाउँमा हुर्केको, कसैले पालेको भए नि हुन्थ्यो नि, गाडीमा लिएर छोडिदिएर अनि त्यहाँबाट तिनवटा हो, अझ दुईवटा त कता कता गयो, यो चाहिँ यहाँ छ, यहाँ थियो, वरिपरि थियो होइन। त्यही हो। ल के भन्नु हौ, किन आएको जस्तो त फेरि निश्चय फेरि लुगा फेरेर आएर फोटो खिच्दिनँ भन्नलाई।
पर्दैन हो अब त।
ल आइज त यता, खाइ है पछि त एकछिन अलिअलि पर्दा यति। ल क्यामेरामा, ओ my goodness, ल ह्यान्डसम भाइ होइन, काले काले दिलवाले होइन, मेरो चाहिँ आँखा, ओ my God.
राम्रो त पहिलेदेखि हो।
ल thank you so much भाइ, गर ल भाइ। आज चाहिँ विश्वकर्मा पूजा गर्न यसले चाहिँ हेल्प गर्यो भाइले होइन। उस के भन्छ अरे, उसले ऐना मात्र हेरिबस्यो, के अरे नुहाइ धुवाइ गरिदियो होइन 5000को स्याम्पूले। ल आयो म कस्तो यहाँ अरू दुखिरहेछ। ल आज नुहाउने भनेको आज पनि पानी आयो। कति धेरै बोल्छु म, कति धेरै देख्नुभयो नि। रियालिटीमा I'm silent, very silent, तर हुन्छ नि क्यामेरा अन गरेपछि ओ my God, यति धेरै बोल्छु। ल।
धेरै बोल्नुहुन्न।
ल बाई एभ्री वान, बाई। ल बाई गर।
बाई।